अर्थमन्त्री विष्णु पौडेलले संसदमा पेश गरेको बजेटले अर्थतन्त्र उकास्न सघाउँछ कि झन सङ्कट गहिर्याउँछ, यसमा सबैका आआफ्ना मत हुन सक्लान्। तर यस वर्षको बजेट अपेक्षित भन्दा सन्तुलित देखिएको छ। अक्सर लोकप्रिय नारा राखेर बजेट ल्याउने अर्थमन्त्रीका रूपमा चिनिन्छन् विष्णु पौडेल। यसपटक उनले आफ्नो परम्परागत शैली त्यागेर एउटा पनि नारा नराखी बजेट ल्याएका छन्। कार्यक्रमहरूमा महत्त्वाकांक्षी भन्दा पनि व्यवहारिक हुने प्रयत्न गरेका छन्। समग्रमा यो बजेटका पाँचवटा विशेषतालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो बजेटको पहिलो विशेषता हो ठूला पूर्वाधारमा केन्द्रित हुनु। भन्नलाई सङ्घीयता भन्ने तर 1 लाख रुपैयाँका आयोजनामा पनि केन्द्रबाटै बजेट हाल्ने प्रवृत्ति यसपटक तोडिएको छ। सरकारले यो बजेटमा ठूला पूर्वाधारलाई बढी महत्त्व दिएको छ। 3 करोड रुपैयाँभन्दा साना लगानीका आयोजना सङ्घबाट कार्यान्वयन नगर्ने घोषणा गरेको छ। बजेटमा गत वर्षको भन्दा 4654वटा आयोजना घटाएको छ। काठमाडौँ तराई द्रुत मार्गले 24 अर्ब 49 करोड रुपैयाँ बजेट पाएको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत 21 अर्ब 8 करोड बजेट विनियोजन भएको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरूको स्तर उन्नतिका लागि 21 अर्ब 19 करोड बजेट छुट्याइएको छ। नौबिसे मुगलिन र मुगलिन नागढुङ्गा सडक विस्तार गर्न 8 अर्ब 52 करोड बजेट राखिएको छ। नागढुङ्गा र सिद्धबाबा सुरुङका लागि 2 अर्ब 60 करोड र मध्य पहाडी लोकमार्गका लागि 3 अर्ब 94 करोड बजेट छुट्याइएको छ। हुलाकी राजमार्गका लागि 3 अर्ब 56 करोड र मदन भण्डारी राजमार्गका लागि 2 अर्ब 51 करोड बजेट राखिएको छ। 171वटा सडक पुल निर्माणको लक्ष्य पनि राखिएको छ। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाउन 4 अर्ब 15 करोड बजेट छुट्याइएको छ। काठमाडौँका नदी कोरिडोर सडकका लागि 3 अर्ब 42 करोड रुपैयाँ बजेट राखिएको छ। स्थानीय पुल र झोलुङ्गे पुलका लागि 8 अर्ब 90 करोड बजेट छुट्याइएको छ। काठमाडौँ उपत्यकामा खानेपानी लाइन विस्तार गर्न 6 अर्ब 37 करोड रुपैयाँ बजेट राखिएको छ। विद्युत प्रसारण लाइन बनाउन 13 अर्ब 18 करोड बजेट छुट्याइएको छ। ठूला सिँचाइ आयोजनाहरूका लागि 10 अर्ब 52 करोड बजेट छ। भूमिगत जल सिँचाइका लागि 3 अर्ब 31 करोड बजेट राखिएको छ। निर्माणाधीन अस्पताल बनाइसक्न 11 अर्ब 24 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यो वर्ष काम भइरहेकै ठूला आयोजनाहरूमा बजेट नपुग भएपछि अर्थमन्त्रीले साना आयोजनाको बजेट काटेका छन्। यो बजेटको अर्को विशेषता हो आकारमा महत्त्वाकांक्षा त्याग्नु। अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार अनावश्यक रूपमा ठूलो बनाएनन्। सरकारले चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको छ। यो भनेको जम्मा 5% मात्र बढी हो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। 53 अर्ब रुपैयाँ वैदेशिक अनुदान र वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 66 करोड रुपैयाँ लिइनेछ। आन्तरिक ऋण 3 खर्ब 62 अर्ब रुपैयाँ उठाउने लक्ष्य छ। यो बजेट कार्यान्वयनबाट 6%को आर्थिक वृद्धि हुने र मूल्य वृद्धि 5.5%मा सीमित हुने अर्थमन्त्रीको अनुमान छ। यसरी हेर्दा अर्थमन्त्रीले आर्थिक वृद्धिमा पनि धेरै महत्त्वाकांक्षी लक्ष्य राखेका छैनन्। बजेटको अर्को महत्त्वपूर्ण विशेषता हो मितव्ययिता। सरकारले वृद्ध भत्ता पाउने उमेर फेरि 70 वर्ष नै पुर्याएको छ। यसले सरकारले सामाजिक सुरक्षामा गर्ने खर्च घटाउनेछ। यसअघि 2078 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकारले वृद्ध भत्ता पाउने उमेर 68 वर्षमा झारेको थियो। त्यसलाई सच्याउँदै अहिले पुनः वृद्ध भत्ता पाउने उमेर 70 वर्ष नै पुर्याइएको छ। तर अहिले पाइरहेकाहरूको वृद्ध भत्ता काटिने छैन। दुर्गम क्षेत्रका ज्येष्ठ नागरिक र दलित ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर भने पुरानै कायम गरिएको छ। खर्च कटौतीका लागि विदेश भ्रमण पनि घटाइएको छ। अब दुई अवस्थामा मात्र सरकारी खर्चमा विदेश भ्रमण गर्न पाइन्छ। पहिलो, उच्च स्तरीय कूटनीतिक भ्रमण। दोस्रो, नेपाल सदस्य राष्ट्र रहेको अन्तर्राष्ट्रिय संस्थामा प्रतिनिधित्व गर्नै पर्ने अवस्था। खर्च कटौतीका लागि बजेटमा गरिएको अर्को व्यवस्था हो परामर्श सेवा अर्थात् कन्सल्टेन्सी। यदि सरकारी कार्यालयको नियमित संरचनाले गर्न नसक्ने काम हो भने मात्र परामर्श सेवा लिन पाइन्छ। ठूला र जटिल आयोजनामा बाहेक सुपरिवेक्षणमा परामर्शदाता सेवा लिन पाइँदैन। अनि ऐन, नियम, नीति, कार्यविधि, कानुनी दस्तावेजको मस्यौदा बनाउन परामर्श सेवा लिन पाइँदैन। खर्च कटौतीकै लागि सरकारले यस वर्ष कर्मचारीको तलब बढाएन।
बरु कर्मचारीको महँगी भत्ता मासिक 5000 रुपैयाँ पुर्याएको छ। यसअघि मासिक 2000 रुपैयाँ थियो, अहिले 3000 रुपैयाँ बढाइयो। बजेटको अर्को विशेषता हो स्टार्टअपलाई प्राथमिकता। काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या वृद्धि गर्ने सरकारको घोषणा छ। जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने बजेटमा घोषणा छ। स्टार्टअप उद्योगीलाई 3% ब्याजदरमा ऋण दिने घोषणा गरिएको छ। यसका लागि 73 करोड रुपैयाँ बजेट छुट्याइएको छ। शैक्षिक योग्यता, परियोजना प्रस्ताव आदिका आधारमा बिना धितो 2 लाखदेखि 20 लाख रुपैयाँसम्म 3% ब्याजदरमा ऋण दिने योजना छ। यस्तै महिलाको नाममा उद्योग, व्यवसाय र कम्पनी दर्ता तथा नवीकरणमा शुल्क लाग्दैन। दलित समुदायलाई रोजगारी र आय आर्जनका लागि भगत सर्वजित उद्यमशीलता कार्यक्रम घोषणा गरिएको छ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग खोल्नेलाई 3 वर्षसम्म भाडा छुट दिइएको छ। विशेष आर्थिक क्षेत्रको भाडा दर प्रति वर्ग मिटर 20 रुपैयाँबाट घटाएर 5 रुपैयाँमा झारिएको छ। बजेटको चौथो विशेषता हो करमा व्यवहारिक हुने प्रयास। स्रोतको चापमा रहेको सरकारले विस्तारकारी कर नीति लिने धेरैको अनुमान थियो, तर अर्थमन्त्री सम्हालिएका छन्। उनले हल्ला चले जस्तो विद्युतीय गाडीको कर बढाएनन्। बजेटबाट कर बढ्न सक्ने अनुमान गरेर गाडी विक्रेताले वैशाख र जेठमा धेरै विद्युतीय गाडी ल्याएका थिए, तर कर वृद्धिको अनुमान गलत साबित भयो। अर्थमन्त्रीले सूचना प्रविधिमा आधारित उद्यमलाई छुट सुविधाहरू दिने घोषणा गरेका छन्। सूचना प्रविधि अर्थात् सफ्टवेयरको निर्यातमा हुने आयमा 75% छुटको घोषणा भएको छ। स्टार्टअपलाई 5 वर्षसम्म आयकर नलाग्ने बजेटले घोषणा गरेको छ। Tunnel boring machine, green hydrogen, काठ, विद्युतीय चार्जिङ पूर्वाधार र प्राङ्गारिक मल सम्बद्ध मेसिनहरूको आयातमा लाग्ने भन्सारमा छुट दिइएको छ।